देशको ऊर्जा।
हामी सबको आत्मविश्वास, हाम्रो लगनशीलता, हाम्रो क्षमता अनि हाम्रो सृजनशीलता नै हामी सबको ऊर्जा हो।
हामी सबै डटिरहेका छौँ नेपाल निर्माण गर्न, जसको लागि हामी सँगै लागि परेको छ।
Bridge super premium OPC cement, देशको ऊर्जा।
हामी ढुक्क छौँ, सबल र मजबुत नेपाल अवश्य निर्माण हुनेछ।
किनकि हामी हौ देशको ऊर्जा।
Bridge super premium OPC cement, देशको ऊर्जा।
नमस्कार, रेडियो सिद्धगंगा एफएम 107.9 मेगाहर्जको यो विशेष संवाद कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत छ। कार्यक्रमसँगै उपस्थित भएको छु म अराज र हामी यस कार्यक्रममा रहेर विभिन्न अतिथिसँग विशेष कुराकानी गर्नेछौँ र समसामयिक विषयवस्तुमा रहेर कुराकानी गर्नेछौँ। कोरोना महामारीको बढ्दो यो सन्तासका बीचमा विभिन्न स्थानीय तह तथा विभिन्न जिल्लाहरूमा विभिन्न तरिकाले रोकथामका प्रयासहरू भइरहेका छन्। यसै विषयवस्तुलाई पनि हामी आज यस कार्यक्रममा उठान गर्नेछौँ र पछिल्लो समय तीज नजिकै छ र माइत जाने आउने प्रचलन पनि सुरु भइसकेको छ र यसपालि यसलाई पनि नियन्त्रण गर्नुपर्ने देखिन्छ। यसका लागि पनि विभिन्न प्रशासन तथा स्थानीय तहहरूले के कस्ता कार्यक्रम गरेका छन् भन्ने बारेमा पनि आज हामी कुराकानी गर्नेछौँ। आज विभिन्न विकास क्षेत्रका कामहरू के कसरी भइरहेका छन् भन्ने बारेमा पनि आज हामी कुराकानी गर्न गइरहेका छौँ। सुनेर साथ दिनुहोला। करिब हामी 8:30 बजीसम्म तपाईँको माझमा रहनेछौँ। हामी आजको यस कार्यक्रममा अर्घाखाँची जिल्लाका प्रमुख जिल्ला अधिकारी विजयराज पौडेलसँग पनि कुराकानी गर्नेछौँ भने सांसद रामजी घिमिरेसँग पनि कुराकानी गर्नेछौँ। त्योभन्दा अगाडि यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ कपिलवस्तुको शिवराज नगरपालिकाका प्रमुख नेत्रराज अधिकारी। त्यहाँ अहिले पछिल्लो समय निकै कोरोनाको महामारी बढ्दो अवस्थामा पनि छ र समुदाय स्तरमा फैलिने क्रममा पनि रहेको छ र अहिले कसरी नियन्त्रणका लागि काम गरिरहनु भएको छ। यो क्षेत्रमै सबैभन्दा पहिला आइसोलेसन अस्पताल निर्माण गर्ने नगरपालिका पनि हो शिवराज नगरपालिका। निकै तीव्र गतिमा काम पनि भइरहेको छ। कि कसरी काम भएको छ उहाँसँग हामी कुराकानी गर्छौँ। हामीसँग शिवराज नगरपालिकाका प्रमुख नेत्रराज अधिकारी प्रत्यक्ष फोन सम्पर्कमा जोडिँदै हुनुहुन्छ र उहाँसँग कुराकानी गर्नेछौँ। यदि तपाईँहरूलाई पनि केही जिज्ञासा भएको खण्डमा तपाईँले हाम्रो लाइभ भइरहेको पेजमा तपाईँले कमेन्ट छोड्न सक्नुहुन्छ। बढ्दो कोरोना महामारीको क्रम बढ्दो छ र आज सिद्धगंगा नगरपालिकाले पनि विभिन्न निर्णयहरू गरेको छ। यो तीजको समयमा एक घरबाट अर्को घरभन्दा बाहिर नाचगानका कार्यक्रमहरू गर्न स्थगित गर्ने, यदि गरेको पाइएमा कारबाही गर्ने गरी निर्णय गरेको छ। यदि कसैले पनि अटेरी गरी तीजको नाच गर्ने गरेको पाइएमा कारबाही हुनेछ। सिद्धगंगा नगरपालिकामा प्रहरीले कडा रूपमा कारबाही गर्न सक्छ। त्यसैले यदि तपाईँहरू पनि यो तीजको समयमा नाचगान गर्ने जस्ता क्रियाकलाप गर्दै हुनुहुन्छ भने सावधानी अपनाउनुहोला भन्न चाहन्छु। र हजुर, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
अहिले कोरोनाको महामारी चलिरहेको अवस्था छ, शिवराज नगरपालिकामा नियन्त्रणका लागि कसरी के के काम गरिरहनु भएको छ?
कोरोनाको महामारी अहिले सबै अब इन्डिया, भारतदेखि लिएर अमेरिकामा बढ्दो छ र साथसाथै नेपालमा पनि अहिले केही मात्रामा पोजिटिभ बढी देखा परेको अवस्था हो। त्यसमध्ये पनि कपिलवस्तुमा पनि अहिले अलिक बढ्दो छ। शिवराज नगरपालिका त्यसबाट अछुतो छैन, हामी पनि त्यसबाट ग्रसित छौँ र यस नगरपालिकामा अहिले हामीले यसलाई भन्नुपर्दाखेरि क्वारेन्टाइन र चाहिँ आइसोलेसनको व्यवस्थापन गरेका छौँ। क्वारेन्टाइनको सङ्ख्या पहिले हामीले नौवटासम्म क्वारेन्टाइन बनाएका थियौँ भने अहिले क्वारेन्टाइनमा एउटा मात्रै क्वारेन्टाइनमा मान्छे राखेका छन्। र चाहिँ आइसोलेसनको लागि हामीले आइसोलेसन हस्पिटलमै तयार गऱ्यौँ। अब त्यो हस्पिटल अब एक हप्ताभित्रमा हामीले त्यहाँ चाहिँ नि बिमारीहरूलाई राख्ने र दबाई औषधि उपचार गर्ने व्यवस्था मिलाएका छौँ। यही नै अहिलेको तत्काल अवस्थामा चाहिँ अब हामी हाम्रा चाहिँ सबै पीडित मान्छेहरूलाई, जुन चाहिँ सङ्क्रमित मान्छेहरूलाई स्वाब लिएर काठमाडौँ पठाउने ल्याउने आदि इत्यादि क्रम जारी छ। अहिले वर्तमान अवस्थामा हाम्रो चाहिँ कति भन्दाखेरि 18 जना मानिस हाम्रो चाहिँ क्वारेन्टाइनमा छन्, 4 जना आइसोलेसनमा छन् र 10 जना मानिस सङ्क्रमित मान्छेहरूलाई हामीले चाहिँ अहिले होम क्वारेन्टाइनमा बस्ने अनुमति दिएर त्यहाँ चाहिँ जाँच पडताल गर्ने काम गरिरहेको अवस्था हो।
अहिले लकडाउनको अवस्था कस्तो छ शिवराज नगरपालिकामा? भारतसँग सीमा जोडिएको, प्रत्यक्ष सीमा जोडिएको पनि छ, नजिकै सीमा रहेको नगरपालिका पनि हो शिवराज नगरपालिका। कस्तो छ अवस्था अहिले त्यहाँ लकडाउनको अवस्था?
लकडाउनको अवस्था अहिले टोटल यातायात बन्दै भन्ने अवस्था छैन। कस्तो छ भन्दाखेरि जस्तै नितान्तै आवश्यक सामग्रीको लागि जिल्ला प्रशासनबाट भए गरेका निर्देशन अनुसार 2 घन्टा बिहानमा चाहिँ खुल्ने कुरो चाहिँ छ। खाद्यान्न र औषधि उपचार, दुध आदि इत्यादि चाहिँ को लागि मानिसहरू आउने जाने गर्छन् र दिउँसोमा एकदमै न्यून रूपमा मानिसहरूको आवत जावत छ। गाडीहरूलाई नियन्त्रण गरिएको छ र मानिसमा पनि अलिकति चेतना के भएको छ भने यहीँ पनि कृष्णनगरमा एकजना मानिस कोरोनाबाट मृत्यु भएको खबर र चौरियामा एकजना मानिस मृत्यु भएको खबरले गर्दाखेरि यहाँका नागरिकहरू पनि अलिक सचेत भएका छन्। अलिकता डराउने र प्रशासनले दिएका निर्देशनलाई पालन गर्ने काम अहिले भएको मैले महसुस गरेको छु।
र अहिले पछिल्लो समय तपाईँहरूको शिवराज नगरपालिकामा समुदाय स्तरमा कोरोना फैलिने सम्भावना कति छ र परीक्षण गरेका मध्ये कस्तो नतिजा आएको छ?
समुदायमा हाम्रो कोरोना फैलियो। यसभन्दा पहिले आजभन्दा लगभग 10-15 दिन पहिले हामीले लिएको स्वाबमा हामीले सामाजिक स्तरमा यहाँका लोकल मान्छेहरूमा लिँदाखेरि 12 जना मानिसमा कोरोना आएको पोजिटिभ देखा परेको हुनाले उहाँहरूलाई क्वारेन्टाइनमा हामीले राख्यौँ। क्वारेन्टाइनमा राखिसकेपछि उहाँहरूको स्वाब लिएर फेरि 10-12 दिन 15 दिनको बिचमा स्वाब लिएर हामी काठमाडौँ पठायौँ टेकु अस्पतालमा। त्यसपछि आएको रिपोर्ट 123 जना मानिस हाम्रा चाहिँ सामाजिक स्तरबाट लोकल स्तरका नागरिकहरू, व्यापारीहरू लगायत चाहिँ शिक्षक समुदाय, कर्मचारी आदि इत्यादिबाट चाहिँ हामीले चाहिँ डाटा लिएका थियौँ। त्यस अनुसारले PCR गरेर पठाउँदाखेरि 123 जनामा सबैका सबै चाहिँ मानिसहरू नेगेटिभ आए र चाहिँ उहाँहरू अहिले घरमा गएर कुनै सेफ र सुरक्षित तरिकाले बस्ने काम गर्नुभएको छ। अहिले चाहिँ हामी के छौँ भन्दाखेरि यो रोगबाट बच्नुको लागि बिल्कुलै सामाजिक दूरीलाई कायम गर्नुपर्छ। यो र चाहिँ हात धुने र मास्क लगाउनु हामीले अनिवार्यता गरेको अवस्था हो।
तपाईँहरूले आइसोलेसन अस्पतालै निर्माण गर्नुभएको छ र त्यो कहिलेबाट सञ्चालन हुन्छ, कसरी निर्माण गर्नुभएको छ, त्यहाँ सेवा सुविधा कस्ता रहन्छन्?
आइसोलेसन भवन हाम्रो तयार भयो, 30 बेडको आइसोलेसन रहन्छ। सबै सामग्रीहरू हाम्रा चाहिँ बेडहरू हाम्रा तयार छन् र केही अपुग सामग्रीहरूको व्यवस्थापन गरिँदैछ। र साथसाथै के छ भन्दाखेरि नै त्यो आइसोलेसन बनेको ठाउँमा जाने एप्रोच रोड जुन छ त्यो बाटो चाहिँ यो पानी आएको अवस्थाले गर्दा त्यहाँ चाहिँ हामीले ग्राभल हालेर अझै समाप्त गरिसकेका छैनौँ र अब एक हप्ताभित्रमा त्यसलाई समाप्त गरेर जुन चाहिँ नि तपाईँको यो चाहिँ रोगबाट ग्रसित मान्छेहरू छन्, जसको पोजिटिभ आएको छ, जसलाई आइसोलेसनमा राख्न पर्ने अवस्था छ, ती मान्छेहरूलाई हामीले त्यहाँ राख्ने, जुन अहिले हामीले सुपा देउराली रिसोर्टमा राखेका छौँ त्यहाँबाट चाहिँ ल्याएर यहाँ राख्ने र उनीहरूलाई सरल रूपमा चाहिँ उनको चाहिँ उपचार गर्ने भन्ने हाम्रो सोच छ। साथसाथै चाहिँ हामीले एकजना डाक्टरको पनि हामीले चाहिँ अहिले नगरसभाबाट चाहिँ डाक्टरको दरबन्दी कायम गरेका छौँ र डाक्टरको राख्ने र ती डाक्टरबाट चाहिँ उनीहरूलाई अझै बढी यहाँ हाम्रा स्वास्थ्य कर्मीदेखि बाहेक एमबिबिएस डाक्टर राख्ने र निजी डाक्टरबाट अझै चाहिँ सघन रूपमा चाहिँ सेवा पुर्याउने भन्ने हाम्रो लक्ष्य रहेको छ।
र अहिले यो महामारीमा स्वास्थ्यकर्मीहरूको उच्च मनोबल गराउनका लागि के कस्ता कामहरू शिवराज नगरपालिकाले गरेको छ? त्यहाँ कसरी खर्चन् स्वास्थ्यकर्मीहरू? कोरोना सङ्क्रमितहरू त्यहाँ बढिरहेको स्थानीय तह पनि हो, कसरी काम गर्नुहुन्छ?
स्वास्थ्य कर्मीहरूको मनोबल बढाउनको लागि हामीले स्वास्थ्य कर्मीहरूको माग बमोजिम स्वास्थ्य कर्मीहरूलाई पटक पटक हामीले बैठक गर्छौँ, उहाँहरूका कुराहरू सुन्छौँ, उहाँहरूका चाहिँ समस्याहरूलाई बुझ्ने काम गरेका छौँ र उहाँहरूले सुरुदेखि नै जबदेखि यो कोरोना जुन सुरु भयो, कोरोनाको लागि हामीले चाहिँ आइसोलेसन र क्वारेन्टाइन बनायौँ, साइड साइडमा जुन क्वारेन्टाइनमा र आइसोलेसनमा मान्छेहरू खटाउन पर्ने हुन्छ, त्यसमा चाहिँ अरू मानिसलाई खटाएर काम लगाइदिने हुँदैन। त्यसमा स्वास्थ्य कर्मी नै खट्न पर्ने भएको हुनाले स्वास्थ्य कर्मी साथीहरू जो त्यहाँ खट्नुहुन्छ रोटेसनको हिसाबले हामीले चाहिँ कर्मचारीहरूलाई खटाउने र जुन कर्मचारी त्यहाँ खट्नुहुन्छ खट्दाका दिनको लागि 1000 रुपियाँ हामीले प्लस चाहिँ 1000 रुपियाँ दिने होइन, 1000 रुपियाँ उहाँको स्यालेरी त छँदैछ, त्यसदेखि बाहेक 1000 रुपियाँ प्लस उहाँहरूलाई बोनस भने पनि या चाहिँ सुविधा भने पनि या थप चाहिँ भत्ता भने पनि यस प्रकारले दिने गरिकन हामीले निर्णय गरेका छौँ र त्यसको आधारमा उहाँहरूले एकदमै उच्च मनोबलका साथमा काम गर्नुभएको छ। उहाँहरूले आफू बाँच्नु भन्दा पनि आफू पनि बाँच्ने र चाहिँ आफ्ना चाहिँ ती क्लाइन्ट्सहरू या भनौँ आफ्ना चाहिँ ती रोगबाट ग्रसित व्यक्तिहरूलाई, सङ्क्रमित व्यक्तिहरूलाई पनि सुरक्षित गराउँदै उहाँहरूलाई कसरी निको गराउनु पर्छ भन्नेतिर ध्यान दृष्टि दिँदै अगाडि बढेको अवस्था छ। हाम्रो चाहिँ स्वास्थ्य कर्मीहरूमा एकरूपताका साथमा अगाडि बढेको मैले आफूले महसुस गरेको अवस्था हो।
अनि यो लकडाउनले गर्दा विशेष गरी विद्यार्थीहरू पनि प्रत्यक्ष मारमा परेका छन्। त्यहाँ विद्यार्थीहरूलाई लक्षित गरी कुनै कार्यक्रम गर्नुभएको छ कि छैन? कस्तो छ विद्यार्थीहरूलाई तपाईँहरूले के गरिरहनु भएको छ?
विद्यार्थीहरूमा मार परेको छ। यो चाहिँ अब राज्यभरि नै यो अवस्था यथावतै छ र अब यो विद्यार्थीहरूलाई पठन पाठन बन्द भएको छ, स्कुल पाठशाला बन्द छन्, शिक्षकहरूमा पनि कोरोना पोजिटिभ देखा परेको हुनाले हामीले चाहिँ त्यो कार्यक्रमलाई अहिले स्थगित गरेका छौँ। अब मार परेको छ, तर पनि अब चाहिँ यो उसबाट चाहिँ तपाईँको एफएमबाट या टिभीबाट जुन चाहिँ कार्यक्रम सञ्चालन भएको छ, जसले टिभी हेर्न पाउँछ, जसले चाहिँ एफएम सुन्न पाउँछ, ती त्यहाँका बालक बालिकाहरूलाई त्यसको सहाराबाट पनि केही कुराहरू अध्ययन गर्ने, सिक्ने र सिकाउने चाहिँ त्यसलाई तर्फ हाम्रो चाहिँ त्यसलाई नगरपालिका लागि परेको अवस्था छ र समग्रमा भन्नुपर्दाखेरि यसले क्षति पुर्याएकै छ। त्यही मात्र भए पनि उनीहरूलाई केही केही सजगता अप्नाउने मात्रै हामीले चाहिँ काम गरेका छौँ।
हुन्छ, यो अमूल्य समय प्रदान गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा फेरि पनि तपाईँसँग हामी यसरी नै जोडिएर कुराकानी गर्नेछौँ।
ओके, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो शिवराज नगरपालिकाका नगर प्रमुख नेत्रराज अधिकारी। उहाँसँग हामी प्रत्यक्ष कुराकानी गरिसकेका छौँ र उहाँले अहिले कोरोनाको महामारीका समयमा विभिन्न कामहरू भएको र आइसोलेसन भवन निर्माण भइसकेको र केही दिनबाटै सञ्चालनमा आउने जानकारी गराउनु भएको छ भने लकडाउनको समयमा विद्यार्थीहरूलाई पठन पाठन गर्नका लागि स्थानीय रेडियोहरूबाट पठन पाठन सञ्चालन गरिरहेको जानकारी गराउनु भयो। यसै गरी स्वास्थ्यकर्मीको मनोबल बढाउने खालका कार्यक्रमहरू पनि गरिरहेको उहाँले जानकारी गराइसक्नु भएको छ। र यसै गरी अब शिवराज नगरपालिकाका नगर प्रमुखसँग कुराकानी गरिसक्यौँ। अब हामी अर्घाखाँची जिल्लाका प्रमुख जिल्ला अधिकारी विजयराज पौडेलसँग कुराकानी गर्दैछौँ। कोरोना महामारीका लागि अर्घाखाँची जिल्लाले के कस्ता कार्यक्रम गरिरहेको छ, उहाँसँग प्रत्यक्ष यति बेला हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। हजुर, स्वागत छ तपाईँलाई कार्यक्रममा।
सर धन्यवाद, नमस्कार।
र अहिले यो अर्घाखाँची जिल्लामा कोरोनाको महामारी बढिरहेको छ, अब कपिलवस्तुमा बढिरहेको छ, यहाँ चेक जाँच कम भएको छ भन्ने गुनासो आएको छ, के हो यो खास?
यो विषयमा अब हामीले त अर्घाखाँचीको हकमा साबिकदेखि नै लकडाउनलाई राम्रैसँग कडाइसँग कार्यान्वयन गरिरहेको अवस्था हो र यो पछिल्ला दिनहरूमा पनि अन्य जिल्लाहरूमा समुदायमा समेत कोरोना फैलिएको अवस्थालाई मध्यनजर गरेर हामीले चाहिँ अन्तर जिल्ला आवत जावतलाई निकै कडा गरेका छौँ। तैपनि अझै आउने क्रम पनि छ भन्ने गुनासो पनि सुनिएको छ। यो विषयमा हामीले पटक पटक बैठक बसेर आवत जावतलाई स्ट्रिक्ट गर्ने भनेर चाहिँ हामी त्यही अनुसार हाम्रा सुरक्षाकर्मीहरू परिचालन गरिएको छ।
केही दिन अगाडिसम्म देखिन्थे गाडीबाट सट्टीपट्टि गरेर यात्रुहरू बोक्ने, गाडी भरिभरि यात्रु उताबाट पत्रकोट झार्ने, पत्रकोटबाट सट्टीपट्टि गरेर अर्घाखाँची बोक्ने गरिन्थ्यो। त्यो रोकियो कि त्यस्तै कायम छ अहिले?
यो विषयमा 5-7 दिन अगाडि यहाँले भने जस्तै मैले पनि सुनेको थिएँ, मेरो पनि जानकारीमा आएको थियो। यो विषय चाहिँ हामीलाई थाहा हुने बित्तिकै हामीले स्ट्रिक्टली गरिसक्यो। अहिले 4-5 दिन भइसक्यो, यो सबै रोकिसकेको छ।
अहिले अर्घाखाँची भित्रिने, बाहिरी जिल्लाबाट भित्रिनेहरूका लागि कसरी निगरानी गर्नुभएको छ, कडाइ कसरी गर्नुभएको छ, के छ अहिलेको व्यवस्था, प्रशासनिक व्यवस्था?
यो विषयमा त जस्तै अब यो हाम्रो मूल खण्ड मूल बाटोहरूमै हामीले पत्थरकोटमै राम्रोसँग चेक जाँच गरेका छौँ र अब 2-3 दिन अगाडिसम्म गृहबाट पास जारी नगर्नु भनेर चाहिँ एक दिन नीति आउँदाखेरि हामीले पास जारी गरिएन। त्यो पछाडि अहिले फेरि अति जरुरीलाई पास पनि जारी गर्न थालिया छ। पास बाहेक अहिले चाहिँ जान आउन बन्द छ।
अहिले खास गरी अर्घाखाँची जिल्लाको यो चाडपर्वको बेला पनि हो, गाउँघरमा रमाइलो गर्ने प्रचलन पनि छ, त्यस्ता कार्यहरू रोक्न प्रशासनले केही गतिविधिहरू गरेको छ अथवा कस्तो छ?
यो विषयमा चाहिँ अब दुईटा प्रसङ्ग छ। एउटा प्रसङ्ग विभिन्न जिल्लाहरूमा समुदायमै कोरोना फैलिएको कारणबाट अर्घाखाँचीमा पनि आवत जावत बढी भयो भने, खुकुलो भयो भने हामीकोमा पनि अहिलेसम्म सुरक्षित छ। हाम्रो यो PCR swab सङ्कलन र नतिजा अनुसार हाम्रो जिल्ला चाहिँ समुदायमा कोरोना पोजिटिभ देखिएको छैन। यो अर्थमा हामीले सुरक्षित मानेका छौँ। यो अर्थमा पनि फेरि अन्य जिल्लाबाट आउने, कोरोना प्रभावित जिल्लाबाट आउने र जिल्लामा फैलिने कारणले गर्दाखेरि पनि अब हामीले फेरि पनि अरू स्ट्रिक्ट कदम चाल्नुपर्छ भन्ने पक्षमा छौँ। एउटा कारण। अर्को कारण चाहिँ यो हरितालिका तिज हाम्रो चाडपर्व पनि आउँदैछ। यो चाडपर्वमा पनि म्याक्सिमम रूपमा व्यक्तिहरू आउने जाने पनि हुन सक्ने यी दुवै प्रसङ्गलाई ध्यानमा राखेर भोलि हामीले चाहिँ 1 बजे यो डिसिसिएमसीको बैठक बस्दैछौँ, सबै पक्षहरूलाई राखेर त्यसमा चाहिँ बृहत छलफल हुन्छ र हामीले चाहिँ त्यहाँ निर्णय भए अनुसार स्ट्रिक्ट रूपमा जिल्लालाई अगाडि बढाउँछौँ।
अहिले ठ्याक्कै अर्घाखाँची जिल्लामा कोरोनाको अवस्था कस्तो छ, सङ्क्रमितहरू कति छन् र परीक्षणको दायरा कसरी बढाइरहेको छ?
अब यो विषयमा त अब जस्तै सङ्क्रमित त टोटल 330 हो। अब अहिले 330मा 3जना डेथ हो र 3जना आइसोलेसनमा हुनुहुन्छ भनेपछि 324जना निको भएर घर फर्किसक्नु भएको छ। 168जना अहिले क्वारेन्टाइनमा हुनुहुन्छ र हामीले क्वारेन्टाइनमा रहेका व्यक्तिको मात्रै होइन, समुदायको पनि नमुना सङ्कलन गर्नुपर्छ र टेस्ट गर्नुपर्छ। कतै हाम्रो जिल्लामा पनि समुदायमा फैलियो कि भनेर 203 जनाको समुदाय स्तरमा पनि कोरोना परीक्षणको लागि स्वाब लिएको थियो। त्यो मध्ये 197 जनाको स्वाबको प्रति भन्नाले नतिजा आइसकेको छ र सबैको नेगेटिभ आएको छ। र अहिलेसम्म प्राप्त नतिजा अनुसार हामीकोमा समुदायमा पनि कोरोना पोजिटिभ फैलिएको छैन भन्नेमा हामी आश्वस्त छौँ र यही कारणले पनि हामी अझै टाइट जानुपर्छ भन्ने हिसाबले सोचिएको छ।
र अहिले यो महामारीमा अर्घाखाँची जिल्लाका स्थानीय तहहरूले गर्ने सहयोग, जस्तो प्रशासनलाई गर्ने सहयोगहरूमा कस्तो छ, कतिको सहयोग गरिरहेका छन्, कतिको लागि परेका छन्?
अब यो त चैत्र 10 गतेदेखि लकडाउनको नीति नेपालमा लागू भएदेखि स्थानीय तह, प्रदेश तह र सङ्घीय तह हाम्रो सबैको त्रिपक्षीय संयुक्त प्रयासबाट हामी अगाडि बढेका छौँ र मलाई लाग्छ हाम्रो संयुक्त प्रयासको कारणले गर्दाखेरि नै अहिलेसम्म समुदायमा कोरोना फैलिएको छैन। यो हाम्रो चाहिँ जोइन्ट प्रयासबाट हो जस्तो मलाई लाग्छ। र स्थानीय तहका साथीहरूले त अब राम्रो काम गर्नुभएको छ भन्दा पनि अति राम्रो काम गर्नुभएको छ। सुरुदेखि क्वारेन्टाइन राख्नेदेखि आइसोलेसन व्यवस्थापन गर्ने सम्मका हरेक विषयमा उहाँहरूको चाहिँ तत्परता छ र सबैको तत्परता भएको कारणले गर्दा नै हामी अहिलेसम्म पनि सुरक्षित छौँ भन्ने आभास मिलेको छ।
र अब यो परीक्षण अबका दिनमा फेरि पनि परीक्षण बढाउनका लागि के पहल भइरहेको छ? जिल्ला प्रशासन कार्यालयले PCR परीक्षण बढाउनका लागि जिल्लामा, समग्र जिल्लामा के प्रक्रिया छ अथवा अब
यो विषयमा पनि अब भिटिएम किट मैले हिजै पनि कुरा गरिसकेको छु प्रदेशमा। हामीले फेरि कम्तीमा पनि 100-150 चाहिँ नमुना टेस्ट गर्नुपर्ने भएको छ। हामीले अलिकति अनुमानको आधारमा जहाँ चाहिँ बढी जोखिम होला त्यसलाई समेटेर हामीले चाहिँ नमुना परीक्षण गर्नुपर्ने भएको छ। त्यो कारणले चाहिँ इमिडिएट हामीलाई चाहिँ भिटिएम किट चाहिएको छ PCR को लागि भनेर कुरा भइसकेको छ। भिटिएम किट आउँछ, हामीले नमुना परीक्षण पनि अगाडि बढाउँछौँ।
हुन्छ, यो अमूल्य समय प्रदान गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि तपाईँसँग हामी यसरी नै जोडिनेछौँ।
धन्यवाद, यहाँले पनि केही राख्ने मौका दिनुभयो, यसको लागि आभारी छु।
उहाँ हुनुहुन्थ्यो अर्घाखाँची जिल्लाका प्रमुख जिल्ला अधिकारी विजयराज पौडेल। उहाँसँग कुराकानी गऱ्यौँ र यो समयमा निकै खट्नु भएको छ, कहिले कहाँ कहिले कहाँ पुग्दै यो महामारी रोक्नका लागि अहोरात्र खट्नु भएको र प्रशासनिक रूपमा के कस्ता कामहरू भइरहेका छन् भन्ने विषयमा उहाँसँग हामी कुराकानी गरिसकेका छौँ। अझै पनि हामी विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ। हामीसँग समय अझै केही समय बाँकी छ र पछिल्लो समय लकडाउन देशैभरि कायम छ र कोरोना महामारी पनि फैलिने क्रममा छ। करिब 27,000को हाराहारीमा कोरोना सङ्क्रमित नेपालभर छन्। त्यसैले पनि अहिले निकै संवेदनशील मानिन्छ यो समयमा र हामी फेरि पनि यसै विषयमा कुराकानी गर्नका लागि हामी प्रयास गरिरहेका छौँ। हाम्रा जनप्रतिनिधिहरूलाई नै आज यस कार्यक्रममा समेट्ने हाम्रो प्रयास हो। यसै क्षेत्रका सांसद रामजी घिमिरेसँग पनि हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ भने निर्मला छेत्रीसँग पनि सम्भव भएसँगसम्म हामी फोन सम्पर्क गर्ने प्रयासमा छौँ। र यति बेला हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ प्रदेश सभा सदस्य रामजी घिमिरे, उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
र अहिले यो कोरोनाको महामारी छ, कसरी यो नियन्त्रणका लागि तपाईँहरू लागि पर्नु भएको छ?
अब अर्घाखाँची जिल्लाको सन्दर्भको कुरा होला होइन। अब अर्घाखाँची जिल्लामा अहिले कोरोना चाहिँ भाइरस कोभिड-19 चाहिँ समुदायमा गइसकेको अवस्था छैन। पछिल्लो चरणमा जे जति सङ्ख्यामा कोरोना भाइरस सङ्क्रमितहरूको चाहिँ सङ्ख्या देखिएको छ, त्यो चाहिँ इन्डियातिरबाट आउने व्यक्तिहरूमा देखिएको छ र उहाँहरू चाहिँ आइसोलेसन सेन्टरमा हुनुहुन्छ र उपचाररत हुनुहुन्छ। अब जस्तो कपिलवस्तु जिल्ला र रूपन्देही जिल्ला लगायत इन्डियातिरबाट चाहिँ आउने मान्छेहरूमा चाहिँ अब कोरोना भाइरसको सङ्क्रमण देखिन सक्छ। अब त्यसको निम्ति चाहिँ सीमा क्षेत्रमा चाहिँ प्रहरी प्रशासनले चाहिँ कडाइ गरेको छ भन्ने चाहिँ मैले बुझेको छु। प्रहरी प्रशासनले सङ्घीय नीति अनुसार र योजना अनुसार नै काम गरिरहेको छ। अब यस्तो अवस्थामा हामीले जनप्रतिनिधिहरूले सङ्घीय सरकारको नीति र योजना बमोजिम भइरहेको कामलाई चाहिँ बल पुर्याउने कुरो हुन्छ, सहयोग पुर्याउने कुरा हुन्छ। हामी त्यसरी नै जिल्लामा देखिन सक्ने सम्भाव्य कोरोनाको सङ्क्रमणलाई रोकथाम गर्ने र देखिएका महानुभावहरूको चाहिँ उपचारको चाहिँ समुचित व्यवस्था गर्नेतिर हाम्रो चाहिँ ध्यान गइरहेको छ।
र अहिले अर्घाखाँची जिल्लामा पछिल्लो समय परीक्षण बढाउनका लागि भिटिएम किटको अभाव भएको प्रमुख जिल्ला अधिकारीले यसभन्दा अगाडि पनि भन्नुभएको छ, त्यसका लागि तपाईँहरूले केही पहल गर्दै हुनुहुन्छ?
त्यसको निम्ति मैले प्रमुख जिल्ला अधिकारीले मलाई पनि त्यसको समस्या छ र थप ल्याउनको निम्ति प्रदेश सरकारसँग उपयुक्त भूमिका खेल्न पर्यो भनेर चाहिँ भन्नुभएको थियो र त्यसपछि म चाहिँ माननीय मन्त्री सुदर्शन बरालसँग यो विषयमा कुराकानी गरेको छु र छिटोभन्दा छिटो चाहिँ जिल्लालाई आवश्यक पर्ने जुन किटको व्यवस्था हो, स्वाब परीक्षणको निम्ति चाहिने चाहिँ आवश्यक व्यवस्था हो, त्यसको निम्ति चाहिँ गरिदिनको निम्ति म आफ्नो तर्फबाट आग्रह गरेको छु र मन्त्रीले पनि यथाशक्य छिटो चाहिँ त्यसको व्यवस्था गरिदिने कुरा गर्नुभएको छ।
र अब हामी विकास निर्माणका कुराकानी गरौँ। तपाईँ यस क्षेत्रको प्रदेशसभा सांसद पनि हुनुहुन्छ र गत वर्षहरूमा तपाईँले यस क्षेत्रमा गरेका मुख्य कामहरू के के हुन् जो जनताले थाहा नपाएका पनि हुन सक्छन्?
अब गत वर्षको कुरा गर्नुभयो, गत वर्षको बारेमा मैले तपाईँकै रेडियोबाट चाहिँ यो निर्वाचन क्षेत्रमा हामीले पारेका योजनाहरू र ती योजनामा चाहिँ विनियोजित बजेटको बारेमा चाहिँ चर्चा गरेका थियौँ। हामीले गएको आर्थिक वर्ष 76-77 मा मेरो निर्वाचन क्षेत्रमा त्यो 2 नम्बर निर्वाचन क्षेत्रमा चाहिँ झन्डै 75 करोड रुपियाँ चाहिँ प्रदेश सरकारबाट विनियोजन भएको थियो। अब विनियोजित बजेट मूल रूपमा चाहिँ सडक आयोजनाहरूमा चाहिँ थियो, खानेपानी आयोजनाहरूमा थियो र सिँचाइ आयोजनामा र पर्यटनका आयोजनाहरूमा चाहिँ केन्द्रित थियो। ती आयोजनाहरू निरन्तर अगाडि बढिरहेका थिए। त्यही बिचमा चाहिँ कोभिड-19 को चाहिँ सङ्क्रमण देखा पर्यो र केन्द्रीय सरकारले चाहिँ लकडाउन गर्यो। लकडाउन गरिसकेपछि सबै काम चाहिँ केही समयको निम्ति ठप्प प्राय भयो र पछि हामीले चाहिँ जिल्लाका चाहिँ खास गरिकन चाहिँ 4 जना प्रतिनिधिहरू, सङ्घीय संसदका 2 जना प्रतिनिधिहरू र प्रदेश सभाका हामी 2 जना प्रतिनिधिहरू बसेर चाहिँ यो विषयमा छलफल गऱ्यौँ। छलफल गरिसकेपछि हामी चाहिँ कोभिड-19 को कारण भइरहेको चाहिँ बन्दाबन्दीको विषयमा पनि आवश्यक सजगता सतर्कता अपनाउँदै त्यसका मापदण्डहरूलाई, त्यसका नियमहरूलाई पालना गर्दै गराउँदै विकास निर्माणका प्रक्रियाहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ, सुचारू गर्नुपर्छ भनेर चाहिँ हामी एउटा साझा सहमतिमा पुग्यौँ।
त्यसपछि हाम्रो सहमतिलाई कार्यान्वयन गर्नको निम्ति पालिकाका चाहिँ प्रमुख उपप्रमुखहरूको बैठक कल गऱ्यौँ र त्यहाँबाट पनि हामी चाहिँ उहाँहरूको समेत राय सल्लाह सुझाव लिएर चाहिँ निर्णय गऱ्यौँ। अनि त्यसपछि हामी चाहिँ जिल्ला स्तरका राजनीतिक दलहरूसित चाहिँ मिटिङ बस्यौँ र त्यहाँबाट पनि निर्णय गऱ्यौँ र अनि त्यसपछि हामी प्रहरी प्रशासन र सम्बद्ध निकायका चाहिँ पदाधिकारीहरूको समेत बैठक कल गरेर त्यहाँबाट समेत निर्णय गरेर चाहिँ विकासका प्रक्रियाहरूलाई सुचारू गर्ने निर्णयका साथ अगाडि बढ्यौँ। फलस्वरूप बन्दाबन्दीको बेलामा पनि हाम्रा आयोजनाहरू चाहिँ स्मुथली अगाडि बढे। त्यही कारण हुन सक्छ कि गएको आर्थिक वर्षमा यो प्रदेशका 12 जिल्ला मध्ये अर्घाखाँची जिल्ला प्रदेश सरकारको बजेट कार्यान्वयनमा र सङ्घीय सरकारको बजेट कार्यान्वयनमा चाहिँ अग्र स्थानमा चाहिँ रहेको छ। र हामीले त्यो ढङ्गले काम गरिरहँदा पनि सबै बजेट चाहिँ खर्च गर्न सक्ने स्थिति चाहिँ रहेन। खास गरिकन सिद्धगङ्गामै थुप्रो बजेट चाहिँ प्रदेश सरकारको चाहिँ थियो, तपाईँलाई थाहा छ। ज्योति भविष्य बहुमुखी क्याम्पसको निम्ति हामीले प्रदेश सरकारबाट चाहिँ 50 लाख रुपियाँ छुट्याएका थियौँ। अनि निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमबाट 10 लाख रुपियाँ छुट्टिएको थियो, 60 लाख रुपियाँ चाहिँ फ्रिज गएको छ, काम हुन चाहिँ सकेको छैन। जुन स्थानीय पालिकाहरूले चाहिँ राम्रो गरी सङ्घीय सरकारका योजनाहरू, प्रदेश सरकारका योजना र चाहिँ आफ्ना स्थानीय तहका योजनाहरूलाई कार्यान्वयन गर्नको निम्ति एउटा व्यवस्थित योजनाका साथ अगाडि बढे, ती पालिकाहरूमा काम चाहिँ धेरै भयो, बजेट चाहिँ खर्च भयो। तर जुन पालिकाहरूले त्यो ढङ्गले चाहिँ समायोजन गर्न सकेनन्, कामलाई व्यवस्थित ढङ्गले अगाडि बढाउन सकेनन् र ठेक्का दिएका आयोजनाहरूलाई पनि छिटो छरितो सम्पन्न गर्ने गराउनेतिर चाहिँ निर्माण व्यवसायहरूलाई चाहिँ परिचालन गर्न सकेनन् र त्यतातिर चाहिँ ठोस ढङ्गले ध्यान केन्द्रित गर्न सकेनन्, ती पालिकाभित्रका चाहिँ योजनाहरू चाहिँ सम्पूर्ण रूपमा कार्यान्वयन हुन सकेनन् र ठुलो रकम चाहिँ फ्रिज जाने स्थिति पनि कहीँ कतै चाहिँ देखा परेको छ र सिद्धगङ्गाको समस्या पनि त्यस्तै हो भन्ने मलाई लाग्छ।
अब जस्तो यो अवस्थामा धेरैको चासो पनि के छ भने ज्योति भवेश्वर बहुमुखीको कुरा गर्नुभयो तपाईँले, त्यो बजेट फ्रिज भइसकेको अवस्थामा अब फर्काउनका लागि फेरि पहल गर्न सकिन्छ अथवा के छ अवस्था यो ज्योति भवेश्वर बहुमुखी क्याम्पसका लागि अबको समयमा?
अब त्यो फ्रिज भइसकेको बजेट चाहिँ फर्केर आउने भन्ने कुरा चाहिँ हुँदैन। हरेक सरकारहरू चाहिँ आफ्ना नियम कानुन अनुसार चाहिँ काम गर्ने हुन्। नियम कानुनलाई मिचेर कुनै पनि सरकारले चाहिँ काम गर्न सक्दैनन्। एक वर्षको निम्ति भनेर छुट्याइएको चाहिँ बजेट त्यो आर्थिक वर्षभित्र चाहिँ काम गरेर सम्पन्न गर्न सकियो, त्यो चाहिँ ठिकै भयो। एक वर्षको निम्ति भनेर छुट्याइएको बजेट अनि त्यसपछि त्यो आर्थिक वर्ष काम गर्न सकिएन त्यो फ्रिज जान्छ, फ्रिज गएको बजेट चाहिँ फिर्ता ल्याउने भन्ने कुरा चाहिँ हुँदैन। यो ढङ्गले सोच्ने काम कसैले गरेको छ भने त्यो केटाकेटीपन हो। सरकारको आर्थिक ऐन नियमलाई चाहिँ नबुझ्ने मान्छेले मात्रै फर्काएर ल्याउन सकिन्छ भनेर चाहिँ भन्ने कुरा हुन्छ। फ्रिज भइसकेको बजेट कहीँ पनि फेरि फर्केर आएर चाहिँ त्यो कार्यान्वयनमा चाहिँ जाँदैन। अब त्यसको निम्ति चाहिँ नयाँ योजना पार्न सक्नुपर्छ, नयाँ योजना चाहिँ दिन सक्नुपर्छ। नयाँ योजना सँगसँगै बजेटको व्यवस्था पनि हुन सक्छ, त्यो बेग्लै कुरा हो। एउटा कुरा। अर्को कुरा चाहिँ के छ भने कुनै पनि योजनामा चाहिँ समय हुँदाहुँदै त्यसको चाहिँ सही कार्यान्वयन नगरेर चाहिँ बजेट फेरि जान्छ भने त्यो योजनालाई फेरि दोहोऱ्याएर चाहिँ बजेट विनियोजन गर्ने कुरा हुँदैन। त्यसो भएको हुनाले जे जति बजेट चाहिँ फ्रिज गएको छ त्यो बजेट सिद्धगङ्गा नगरपालिका मार्फत चाहिँ खर्च हुनुपर्ने बजेट थियो। सिद्धगङ्गा नगरपालिकाले त्यसको चाहिँ समयमा खर्च गर्न सकेन, त्यो योजनालाई कार्यान्वयन गर्न सकेन। त्यसकारण चाहिँ अब त्यसको जवाबदेह चाहिँ सिद्धगङ्गा नगरपालिका नै हुनुपर्छ। यसमा चाहिँ प्रदेश सरकारको तर्फबाट हाम्रो गम्भीर ध्यान आकृष्ट भएको छ। जुन पालिकाले चाहिँ बजेट माथिबाट आएको बजेट, प्रदेश सरकार र केन्द्र सरकारबाट आएको बजेट खर्च गर्न सक्दैनन्, भोलिका दिनहरूमा पनि ती पालिकाहरूलाई चाहिँ बजेट र योजना दिने कुरामा चाहिँ सोच्नुपर्ने हुन्छ।
र
त्यसो भएको हुनाले चाहिँ अब हामीले सिद्धगङ्गा नगरपालिका सबभन्दा ठुलो नगरपालिका, सबभन्दा धेरै भूगोल भएको नगरपालिका, सबभन्दा धेरै छरिएको बस्ती भएको नगरपालिका र विकासको हिसाबले पछाडि परेको नगरपालिका हो भनेर चाहिँ हामीले प्रदेश सरकारको तर्फबाट पनि विकासका आयोजनाहरू, विकासको बजेट, ती आयोजनामा चाहिँ विनियोजित बजेट अन्यत्रको भन्दा चाहिँ ठुलो स्केलमा ठुलो मात्रामा चाहिँ हामीले चाहिँ प्राथमिकता दिएर छुट्याउने गरेका थियौँ विगतका दिनहरूमा। तर पालिकाले आफूले कार्यान्वयन गर्ने प्रदेश सरकारको बजेट अब सही ढङ्गले चाहिँ कार्यान्वयन नगरिदिँदाखेरि फ्रिज गएको छ। यो दुःखलाग्दो कुरा हो। यो विषयमा नगरपालिकाभित्र गम्भीर समीक्षा हुनेछ, छलफल हुनेछ र के कति कारणले चाहिँ त्यो रकम चाहिँ खर्च हुन नसकेको, फ्रिज गएको, त्यसको चाहिँ निष्कर्ष निक्लनेछ भन्ने कुरामा चाहिँ मैले विश्वास प्रकट गर्दछु।
र गत आर्थिक वर्षमा प्रदेशबाट पनि यो क्षेत्रका सडक निर्माणका लागि धेरै बजेट परे र यो सीतापुरबाट जुकेना जाने सडक अन्तर्गत केही रकम चाहिँ रकमान्तर भयो भन्ने गुनासो आएको छ, यो के हो? यो सत्य हो?
कुन चाहिँ सडकको कुरा गर्नुभयो?
सीतापुरबाट जुकेनातर्फ जाने सडक।
सीतापुरबाट जुकेनातर्फ जाने सडक।
हजुर,
के भन्नुभयो?
त्यो सडकमा परेको रकम मध्ये रकमान्तर भयो, जो काम जुन बजेट छुट्याइएको थियो त्यो रकम रकमान्तर गरेर अन्त लगियो भन्ने कुरा।
त्यो चाहिँ मेरो जानकारीमा चाहिँ छैन। त्यहाँको बजेट चाहिँ रकमान्तर गरेर अन्त लगिएको भन्ने कुरा चाहिँ मेरो जानकारीमा छैन। गत वर्षको कुरा गर्नुहुन्छ भने त्यहाँ चाहिँ महत्त्वपूर्ण ढङ्गले चाहिँ काम भएको छ, बाटो फराकिलो भएको छ, कतिपय ठाउँमा चाहिँ स्ट्रक्चरहरू निर्माण भएका छन्। त्यसो भएको हुनाले त्यहाँ को निम्ति विनियोजन भएको बजेट रकमान्तर गरेर अन्त लगिएको भन्ने कुरा चाहिँ मेरो जानकारीमा छैन।
र अब यो वर्ष पनि धेरै योजनाहरू सिद्धगङ्गा क्षेत्रमा छुटेका छन्, जसमध्ये म एउटा योजनाको कुराकानी गर्न चाहेँ। जस्तो बस्ती एकीकरण पूर्वाधार निर्माणका लागि तपाईँहरूले करिब 50 लाख रुपियाँ बजेट विनियोजन गरेको छ, यो कस्तो खालको योजना हो?
तपाईँले चाहिँ सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 9 को कुरो गर्नुभएको होला।
हजुर।
त्यो चाहिँ त्यहाँको बस्ती व्यवस्थित गर्ने, त्यहाँको बस्तीमा चाहिँ विकासका पूर्वाधारहरू पुर्याउने उद्देश्यका साथ यो बजेट प्रदेश सरकारले विनियोजन गरेको बजेट हो। गत वर्ष 50 लाख रुपियाँ विनियोजन गरेको थियो र त्यहाँ 2-3 राउन्डमा चाहिँ टेन्डर प्रक्रिया अगाडि बढ्यो र त्यहाँ चाहिँ कामहरू भएको छ। हाम्रो पूर्व पश्चिम हाइवेबाट चाहिँ नयाँ बस्ती जोड्ने गरी त्यो बाटो अगाडि बढेको छ र यो वर्ष पनि 50 लाख रुपियाँ चालु आर्थिक वर्षको लागि छुट्टिएको छ। त्यो पनि त्यही बाटोलाई चाहिँ अरू थप चाहिँ स्तर उन्नति गर्ने, व्यवस्थित गर्ने र अगाडिको चाहिँ भागको काम चाहिँ गर्ने गरी त्यो खर्च हुन्छ।
र अब अन्तिममा एउटा प्रश्न गर्न चाहे, मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम अन्तर्गत पनि धेरै बजेट छुटिएको छ, यो कार्यक्रम कसरी सम्पन्न हुन्छ?
अब यो मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रममा चाहिँ यो पटकदेखि नगरपालिकालाई पनि यो कार्यक्रममा समेटिएको छ र सिद्धगङ्गा नगरपालिकामा पनि बजेटको व्यवस्था गरिएको छ। अब यो बजेट भनेको चाहिँ त्यस्तो ठाउँमा खर्च गर्नुपर्छ जुन ठाउँमा चाहिँ विकासको हिसाबले त्यो ठाउँ पछाडि परेको छ अनि विपन्न समुदायका मान्छेहरूको चाहिँ सघन बसोबास छ, रोजगारीको चाहिँ त्यहाँ व्यवस्था छैन र जुन समुदायलाई चाहिँ बिहान र बेलुका समेत घरको आम्दानीबाट खान चाहिँ जीवन निर्वाह गर्न चाहिँ अप्ठ्यारो परिस्थिति छ, त्यस्तो बस्तीमा चाहिँ यो रकम चाहिँ मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम को रकम चाहिँ खर्च गर्नुपर्छ। त्यसको निम्ति एउटा समिति संयन्त्रको चाहिँ व्यवस्था पनि प्रदेश सरकारले गरेको छ, कार्यविधि पनि त्यसको निम्ति चाहिँ तय गरेको छ। त्यही कार्यविधि अनुसार नै त्यो रकम खर्च गर्नुपर्छ। मैले भनिसकेँ कि जुन ठाउँ चाहिँ विकासको दृष्टिकोणले पछाडि परेको छ र जुन ठाउँका जनताहरू आर्थिक हिसाबले चाहिँ विपन्न छन्, ती ठाउँका जनताहरूको चाहिँ जीवन स्तर माथि उठाउने उद्देश्यका साथ र ती ठाउँका जनताहरूलाई स्वरोजगारमा लगाउने गरी यो बजेटको चाहिँ कार्यान्वयन हुनुपर्छ, खर्च हुनुपर्छ। मलाई लाग्छ त्यो ठाउँको छनौट नगरपालिकाको बैठकले गम्भीरतापूर्वक चाहिँ छलफल गरेर चाहिँ टुङ्गो गर्नेछ र कार्यविधि अन्तर्गत रहेर चाहिँ त्यसको चाहिँ खर्च व्यवस्थापन गर्नेछ।
र अब यो वर्ष पनि धेरै योजनाहरू खानेपानी क्षेत्रमा धेरै योजनाहरू तपाईँको प्रदेशबाट यो सिद्धिगङ्गा क्षेत्रमा परेका छन्। अब यो वर्ष धेरै बजेटहरू फ्रिज पनि भयो। आगामी दिनमा त्यस्तो हुन नदिनका लागि के योजना गर्दै हुनुहुन्छ, कि कसरी तपाईँहरूले स्थानीय तहलाई खबरदारी गर्दै हुनुहुन्छ?
अब कुरो चाहिँ के छ भने प्रदेश सरकारका चाहिँ योजनाहरू अधिकांश प्रदेश सरकारका आफ्ना चाहिँ कार्यालयहरू मार्फत चाहिँ खर्च हुन्छ। सम्बन्धित कार्यालयले चाहिँ टेन्डर प्रक्रियाबाट अथवा उपभोक्ता समितिसित चाहिँ सम्झौता गरेर यी दुईटा मध्ये कुनै एउटा तरिकाबाट चाहिँ र दुवै तरिकाबाट समेत पनि आफ्नो बजेट चाहिँ कार्यान्वयन गर्ने गर्छ भने अर्कोतर्फ चाहिँ केही त्यस्ता योजनाहरू छन् जुन स्थानीय तहले नगरपालिकाले चाहिँ अनि त्यसलाई खर्च गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्ने हुन्छ। त्यस्ता खालका योजना पनि नगरपालिकाहरूलाई चाहिँ प्रदेश सरकारले दिने गरेको छ। समपूरक योजनाको रूपमा लगायतका सशर्तका योजनाको रूपमा सामान्यीकरण शीर्षक अन्तर्गतका चाहिँ त्यस्ता योजनाको रूपमा बजेट चाहिँ दिने गरेको छ र ती स्थानीय तह मार्फत अर्थात् नगरपालिका मार्फत अथवा गाउँपालिका मार्फत खर्च गरिने गरी जुन बजेटको व्यवस्था प्रदेश सरकारले गरेको छ, अब त्यसको खर्च गर्ने, त्यसलाई कार्यान्वयन गर्ने सम्पूर्ण जिम्मा चाहिँ सम्बन्धित पालिकाको हुन्छ, सम्बन्धित नगरपालिका अथवा चाहिँ गाउँपालिकाको चाहिँ हुन्छ। उहाँहरूले चाहिँ आफ्नो कार्य समितिमा छलफल गर्नुहुन्छ र अनि त्यसपछि योजनाको रूपमा त्यसलाई चाहिँ छुट्याउनुहुन्छ र त्यसलाई चाहिँ कुन विधि र प्रक्रिया हो कार्यविधिमा चाहिँ उल्लेख भएको त्यही विधि र प्रक्रियालाई चाहिँ अब अवलम्बन गर्दै अनुसरण गर्दै त्यसलाई चाहिँ खर्च गर्नुहुन्छ, त्यसको कार्यान्वयन गर्नुहुन्छ ती योजनाहरूको। त्यो ढङ्गले चाहिँ उहाँहरूलाई सम्पूर्ण अधिकार चाहिँ दिएको हुन्छ। र ज्योति भविष्य बहुमुखी क्याम्पसमा जुन 60 लाख रुपियाँ चाहिँ फ्रिज भयो भन्ने कुरा तपाईँले चाहिँ यसभन्दा अगाडि चाहिँ उल्लेख गर्नुभयो। अब त्यो पनि सम्पूर्ण रूपमा खर्च गर्ने अधिकार चाहिँ नगरपालिकालाई थियो। अब नगरपालिकाले चाहिँ समयमा त्यसको टेन्डर प्रक्रिया अगाडि बढाउन नसक्दाखेरि, अब समयमा चाहिँ टेन्डर प्रक्रिया अगाडि बढाएको भने पनि अनि त्यसको चाहिँ कार्यान्वयन समयमा चाहिँ गराउन नसक्दाखेरिको त्यस्तो परिणाम भएको हो। त्यसकारण चाहिँ त्यस्ता शीर्षकका योजनाहरू, त्यस्ता योजनामा छुटिएको बजेट खर्च गर्ने कुरामा उहाँहरूले चाहिँ अलिक बढी संवेदनशील हुनुहुनेछ आउने वर्षहरूमा, त्यो अपेक्षा गर्न सकिन्छ।
हुन्छ, यो अमूल्य समय प्रदान गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि यसै गरी तपाईँसँग संवाद गर्ने बाचा पनि गर्छौँ।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो प्रदेश सभा सदस्य रामजी घिमिरे। उहाँसँग कुराकानी गऱ्यौँ र यस क्षेत्रमा परेका बजेटहरूको बारेमा पनि उहाँले जानकारी गराइसक्नु भएको छ। र यो सँगै आजका लागि हामी यो विशेष संवादको अन्त्यमा आएका छौँ। भोलि फेरि यसै समयमा अन्य अतिथिहरूसँग पनि विशेष संवाद लिएर आउनेछौँ। यतिन्जेल रेडियो सुन्नुभयो तपाईँ सबैलाई धन्यवाद दिन चाहन्छु। प्राविधिक कक्षबाट साथ रह्यो सङ्गीता पौडेललाई पनि धन्यवाद दिँदै यो कार्यक्रमबाट म राज पनि बिदा चाहन्छु। नमस्ते।